हिब्रूहरुलाई पत्र अध्याय 7। यिनै मल्कीसेदेक सालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए। त्यसपछि अब्राहमले आफूले लडाईँमा जितेर ल्याएका सबै कुराको दशांश मल्कीसेदेकलाई दिए। तिनको नाउँको अर्थ धार्मिकताका राजा र फेरि सालेमका राजा पनि हो, अर्थात् शान्तिको राजा। बिना बुवा, बिना आमा, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र जस्तै यिनी सधैँ पुजारी भइरहन्छन्। अब हेर, यिनी कस्ता महान व्यक्ति थिए जसलाई कुलपिता अब्राहमले पनि लुटका माल मत्ताको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवीका छोराहरूलाई आफ्नै भाइहरूबाट दशांश लिने आज्ञा व्यवस्थाले दिएको छ। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरा छैन, किनकि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। अनि यो भन्न सकिन्छ, अब्राहमद्वारा दशांश पाउने लेवीले पनि दशांश दिए, किनकि मल्कीसेदेकले अब्राहमलाई भेट्दा तिनी आफ्ना पुर्खाकै शरीरमा नै थिए। अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुने भए, जसको आधारमा मानिसहरूले व्यवस्था प्राप्त गरेका थिए, हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जाअनुसार अर्को पुजारी खडा गर्न के आवश्यक पर्थ्यो? अनि जब पुजारी पद बदलिन्छ, व्यवस्था पनि बदलिनु नै पर्दछ, किनभने जसको विषयमा हामी कुरा गरिरहेका छौँ उहाँ अर्कै कुलसित सम्बन्धित हुनुहुन्छ, जसका सदस्यहरूले वेदीमा सेवा गर्दैनन्। किनभने यो स्पष्ट छ, हाम्रा प्रभु यहुदा कुलबाट आउनुभयो र पुजारी पदका सम्बन्धमा मोशाले कहिले पनि यस कुलको नाम लिएनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने हो भने यो कुरा अझ स्पष्ट हुन्छ, अर्थात् उहाँ पुर्ख्यौली नियमको आधारमा होइन, तर अविनाशी जीवनको शक्तिद्वारा पुजारी हुनुभएको हो। किनकि उहाँको बारेमा यस्तो गवाही दिइएको छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति एक पुजारी हौ। किनभने एकातिर त्यो पहिलो नियम कमजोर र बेकामको भएको हुनाले खारिज भएको छ भने व्यवस्थाले कुनै कुरा सिद्ध तुल्याएन। अर्कोतिर एउटा उत्तम आशा ल्याइएको छ, जसद्वारा हामी परमेश्वरको नजिक हुन्छौँ। अनि उहाँ शपथ बिना पुजारी हुनुभएको होइन, किनकि तिनीहरू शपथ नलिइकन पुजारी भएका थिए, तर उहाँ शपथ सहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ हाल्नुभएको छ र आफ्नो मन बदल्नु हुने छैन, तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमेश्वरको शपथको कारणले गर्दा येशू नै यो उत्तम करारको प्रभावकारिताको जमानत हुनुहुन्छ। अर्को भिन्नताको कुरा यो छ कि पुरानो व्यवस्था अन्तर्गत धेरै पुजारीहरू थिए। जब एउटा पुजारीको मृत्यु हुन्थ्यो, अर्को पुजारीले त्यसको स्थान लिनु पर्थ्यो, तर येशू सधैँभरि पुजारी रहिरहनुहुनेछ। उहाँको पुजारी पद स्थायी छ। त्यसकारण उहाँद्वारा परमेश्वर कहाँ आउने सबै मानिसहरूलाई उहाँले सधैँको निम्ति एकैपल्ट उद्धार गर्न सक्नुहुन्छ। उहाँ तिनीहरूका पक्षमा परमेश्वरसित अर्ज बिन्ती गर्नको निम्ति सदैव जीवित रहनुहुन्छ।
उहाँ हाम्रो यस्तो प्रधान पुजारी हुनुहुन्छ जो पवित्र, दोषरहित र निष्कलङ्क, पापीहरूबाट अलग, स्वर्गभन्दा उच्च हुनुहुन्छ। अब प्रधान पुजारीले जस्तो उहाँले हरेक दिन बलिदानहरू चढाइरहनु पर्दैन। तिनीहरूले पहिले आफ्नै निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति बलिदान चढाउँथे, किनकि उहाँले आफैलाई अर्पण गरेर सधैँको निम्ति एकैपल्ट यो बलिदान चढाउनुभयो। किनकि व्यवस्थाद्वारा नियुक्त भएका प्रधान पुजारी कमजोर छन्, तर व्यवस्थाको पछि आएको शपथको वचनद्वारा नियुक्त हुनुभएको पुत्र सधैँको निम्ति सिद्ध तुल्याउनु भएको छ।